नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरू समक्ष एकदम इम्पोर्टेन्ट कुराकानी गर्दैछु। यो विषयमा चाहिँ मैले पहिला पनि भिडियोहरू बनाइसकेको छु, तर धेरैजना अझै पनि अस्पष्ट भएको मैले पाएँ, किनभने धेरैजनाले चाहिँ मलाई फेरि कमेन्ट गरिरहनु भएको हुनुहुन्छ र उहाँहरूलाई अझ यसमा चाहिँ डिटेल कुराकानी गरौँ भनेर पनि आज चाहिँ म तपाईँहरूमा उपस्थित भएको छु। हुन त अब यो पहिलाको भिडियो, निकै अगाडिको भिडियोमा मैले यो कुरालाई मेन्सन गरेको थिएँ। यो अपडेटेड इमिग्रेसन रुल्स भनेर जुन आएको छ सेटलमेन्टको लागि, गोर्खाको लागि मेन चाहिँ फोकस, अनि त्यो विषयमा फेरि आज एकदमै प्रष्ट रूपमा कुराकानी गर्छु। धेरैजनाले चाहिँ बाउआमा बितिसकेको यति वर्ष भयो, 10 वर्ष भयो, 6 वर्ष भयो, 7 वर्ष भयो अथवा 20 वर्ष अगाडि आमा बुवा बित्नु भएकोले चाहिँ छोराछोरीले पाउँछ कि पाउँदैन, अथवा धेरैजना नाता नातिनीहरूले सोधिरहनु भएको हुन्छ, बाजे बोजू चाहिँ यसरी बित्नुभयो, मेरो आमा बुवा जान पाउनुहुन्छ कि हुन्न भनेर चाहिँ धेरैजनाले मलाई युट्युबको भिडियोहरूमा कमेन्ट गर्नुभएको छ। त्यही भएर आज चाहिँ म उहाँहरूको लागि नै यो भिडियो लिएर उपस्थित भएको छु। यसमा चाहिँ प्रष्ट रूपमा भनिएको छ, म तपाईँलाई पढेरै सुनाउँछु होइन। यो डकुमेन्ट तपाईँहरूलाई मैले तल डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क राखिदिन्छु, तपाईँहरूले पनि यसलाई चाहिँ एकदमै मजाले पढ्नु होला। म यहाँ यो आजको भिडियोमा चाहिँ को को इलिजिबल छ, यसको रिक्वायरमेन्ट को के के हो भनेर चाहिँ म कुरा गर्दिनँ आज, किनभने यो विषयमा मैले धेरैचोटि तपाईँहरूमा कुराकानी गरिसकेको छु। आज म तपाईँहरूसँग चाहिँ एउटा पोइन्टमा फोकस भएर कुराकानी गर्छु। त्यो भनेको चाहिँ आमा बुवा नभएको अवस्थामा, बितेको अवस्थामा कस्तो अवस्थामा चाहिँ एप्लाई गर्न पाउने, कस्तो अवस्थामा एप्लाई गर्न नपाउने भन्ने कुराहरूमा चाहिँ म आज एकदमै फोकस भएर कुराकानी गर्नेछु। तपाईँहरूलाई चाहिँ म यो पढेर पनि सुनाउँछु। यो एउटा पोइन्ट छ जुन चाहिँ तपाईँहरूलाई यहाँनिर स्क्रिनसटमा पनि देखाइरहेको छु मैले। यो bereaved children can also apply as well as long as their family, if living, would have met all the requirement for settlement. In addition to the condition listed above, bereaved children will need to apply within 2 years of the parents passing away in order to show that they have not lived apart from the household for over 2 years. It does not matter if one parent passed away over 2 years ago, as long as the dependent lived with them in their household whilst they are alive and the other parents passed away less than 2 years. For example, if the ex-Gorkhas died 7 years ago and his widow died on 1 years ago, a bereaved children could qualify as long as they had never been apart from the household for over 2 years whilst the parents were alive. यो तपाईँहरूले चाहिँ मजाले सुन्नुभयो होला, बुझ्नु पनि भयो होला मैले के पढेँ भनेर होइन। अब तपाईँहरू अङ्ग्रेजीमा दखल राख्नुहुन्छ भने मैले पढिसक्दाखेरि तपाईँले बुझिसक्नुभयो। मैले यसलाई 100% मैले बुझेँ पनि भनेर भन्दिनँ, म पनि अब अङ्ग्रेजीमा त्यस्तो 100% दखल राख्ने व्यक्ति होइन। तर मैले बुझेको चाहिँ कस्तो भने बिरेफ्ट चिल्ड्रेन भन्छ त टुरा भनौँ न, शोक सन्तप्त बच्चाहरू भनौँ न, आमा बुवा बितेका बच्चाहरू चाहिँ कस्तो कन्डिसनमा चाहिँ उनीहरूले एप्लाई गर्न क्वालिफाई हुन्छन् भन्ने कुरा प्रष्ट रूपमा भनेको छ। जस्तै तपाईँको बुवा आमा 2 वर्ष अगाडि बित्नु भएको छ भने तपाईँहरूले क्वालिफाई हुनु भएन, 2 वर्ष कट्नै भएन। तर दुईवटा प्यारेन्ट्स हुन्छ होइन, तपाईँको बुवा अलरेडी बित्नु भएको छ तर आमा चाहिँ आमा बित्नु भएको चाहिँ 2 वर्ष भएको छैन भने तपाईँले एप्लाई गर्न पाउनुभयो। यहाँ पनि प्रष्ट रूपमा भनेको छ, 7 वर्ष अगाडि तपाईँको बुवा बित्नुभयो, जो चाहिँ एक्स गोर्खाज हुनुहुन्छ, उहाँ बित्नुभयो तर आमा चाहिँ 2 वर्ष पनि भएको छैन बित्नु भएको भनेपछि तपाईँ क्वालिफाई हुनुभयो, तपाईँ चिल्ड्रेन चाहिँ क्वालिफाई हुनु पऱ्यो भयो। र यसमा अरू कुराहरू चाहिँ तपाईँ एक्स आर्मी भएर मात्रै पनि तपाईँ क्वालिफाई भन्ने कुरा हुँदैन, त्यसमा चाहिँ अरू कुराहरू छ। जस्तै तपाईँको नाम किन्डरेड रोलमा हुनुपर्छ, त्यो तपाईँ बुवा आमा अलाइभ भएको बेला नै हुनुपर्छ, त्यो भइसकेको धेरैजनाको किन्डरेड रोलमा हुन्छ नै। र तपाईँसँग अब बुवाको केही डकुमेन्टहरू पनि हुनुपर्छ जसले गर्दा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। अनि अर्को के कुरा यहाँनिर प्रष्ट भनिएको छ भने तपाईँ चाहिँ 2 वर्ष अगाडि, 2 वर्षभित्र एप्लाई गर्दै हुनुहुन्छ, आफ्नो एकजना प्यारेन्ट्स जो आमा भए पनि बुवा पनि बित्नु भएको 2 वर्ष भएको छैन भने तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। तर तपाईँ त्यही घरमा बसेको हुनुपर्छ, तपाईँ आमा बुवासँग चाहिँ एट्याच भएको, डिपेन्डेन्ट भएको हुनुपर्छ। 2 वर्ष त्यो आमा बुवा बितिन्जेलसम्म चाहिँ तपाईँ आमा बुवासँगै बसेको चाहिँ प्रमाण देखाउनुपर्छ भनिएको छ। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। अब यसलाई चाहिँ तपाईँले मजाले मैले भनेको कुरा बुझ्नुभयो होला। अब अलिक धेरैजनाले चाहिँ कन्फ्युज हुनुहुन्छ क्या, सबै छोराछोरीहरूले पाउने कि नपाउने, आमा बुवा बितेको एक्स आर्मीको छोराछोरी सबैले पाउने हो कि भनेर। अब कति न्युजहरू पनि आइरहेको छ नि त, सबैले पाउने भन्ने कुराहरू भइरहेको छ। अनि कतिजनाले चाहिँ ए पाउने रहेछ भनेर त्यसको पछि पनि कुदिरहनु भएको छ। तर उहाँले के प्रश्न पार्छु भने अहिलेको अवस्थासम्म चाहिँ 2 वर्ष नबितेको, 2 वर्ष मतलब तपाईँको लास्ट प्यारेन्ट्स बितेको चाहिँ 2 वर्ष नकटेकोहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ।
त्योभन्दा बढी भएकोलाई चाहिँ एप्लाई गर्न पाउँदैन नै भनेको छ। तर तपाईँलाई चाहिँ म के कुरा भन्न चाहन्छु भने रुल्सहरू चेन्ज भइरहेको छ। पहिला पनि तपाईँलाई थाहै छ, 18 वर्षभन्दा मुनिको मात्रै बच्चाहरूले पाउने व्यवस्था थियो। त्यस पछाडि 30 वर्षभन्दा 2015मा फेरि त्यो 30 वर्षभन्दा मुनिकोले पाउने आउने पाउने व्यवस्था थियो। अनि अहिले हालसालै यो अक्टोबरदेखि लागू भएको भनौँ न, हालसालै एज लिमिटै हटाइदियो होइन। त्यो भएको भएर चेन्जेसहरू आइरहेको छ। भोलि त्यो चेन्जेसहरू पनि आउन सक्छ। सबै एक्स आर्मीका गोर्खाका छोराछोरीहरू आउनु पाउने भन्ने कुराहरू पनि लागु हुनसक्छ। किनभने अहिले जो जो चाहिँ गोर्खा अभियन्ताहरू हुनुहुन्छ, गोर्खाको लागि लडिरहने एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के कुरा उठान गरिरहनु भएको छ भने यदि यसरी विभेद नगरिनुहुन्थ्यो भने, नगरेको भए सबै एक्स गोर्खाजका छोराछोरीहरू यहाँ सेटल हुन्थे, उनीहरूको बेटर लाइफ हुन्थ्यो, जो चाहिँ अहिले नेपालमा अब कतिजनाले स्ट्रगल गरिरहेका छन् आफ्नो लाइफ सञ्चालन गर्नको लागि भनेर चाहिँ उहाँहरूले यो कुराहरू उठान गरिरहनु भएको छ। त्यो भएको भएर चाहिँ यदि तपाईँहरूसँग डकुमेन्ट छ, आफ्नो नाम किन्ड्रेड रोलमा छ भने तपाईँहरूले त्यो कुरालाई सुरक्षित राखेर चाहिँ यस्ता न्युज अपडेटहरू चाहिँ सुनिराख्नु भयो भने भोलि त्यो अवसर पनि आउन सक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ किप अलर्ट हुन पनि म अनुरोध गर्छु। भोलि आइहाल्यो भने त्यो अवसरलाई ठ्याक्क तपाईँले ग्र्याब गर्नुहोस्। तर अहिलेको अवस्थामा चाहिँ हामी भनौँ न, अब म पनि गोर्खा, मेरो बुवा आर्मी भएकोले हामी छोराछोरीहरू चाहिँ आमा बुवा बितेको 2 वर्षभित्रै एप्लाई गर्नुपर्ने हुन्छ अथवा आमा बुवा भएकै बेला एप्लाई गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले एकदमै प्रष्ट बुझ्नुहोस्, किनभने फेरि अब यो कतिजनाले चाहिँ अलिकति धागो कुराहरू पनि गरेको भएर चाहिँ हामी त्यसको पछि लाग्छौँ अनि बेकारमा खर्चहरू हुन्छ होइन। अनि अब त्यसै पनि हामी फाइनेन्सियल स्ट्रगल गरिरहेको हुन्छौँ नेपालमा, अनि यो मुद्दा मामिला सुरुदेखि नै मा लागेको परियो भने त एकदमै झन्झटिलो अनि भोलि फेरि प्राप्त पनि गर्न सकिएन भने गाह्रो हुने कुरा हुन्छ। त्यो भएको भएर चाहिँ किप अपडेटेड भइराख्नुहोस्, हुनसक्छ भोलि यो अवसरहरू। र तपाईँहरूलाई यदि यो कुराहरू अझ धेरै बुझ्न मन छ भने चाहिँ अब नेपालमा पनि धेरै यो विषयको उठान गर्ने, यो विषयलाई हेर्ने सङ्घ संस्थाहरू छ, जस्तै वेलफेयरहरू छ होइन, अनि प्लस तपाईँको गोर्खा सेटलमेन्ट अफिसहरू छ, त्यहाँ गएर चाहिँ तपाईँले यो विषयमा डिटेल बुझ्न सक्नुहुन्छ। यहाँनिर एउटा भनेको छ, "For more specific details please contact" भनेर। त्यो तपाईँलाई मैले जुन अघि स्क्रिन सेयर गरेँ नि हो, त्यसमै पनि भनेको छ। त्यो तपाईँलाई चाहिँ मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु भनिसकेको छु। त्यो गएर तपाईँले ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ "For more specific details please contact" भनेर पनि भनेको छ। जस्तै तपाईँले यो पोखरा, धरान, बुटवलमा को फोन नम्बरहरू सबै यहाँ दिएको छ यही पेपरमा। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ म तपाईँहरूमा यति नै कुराहरू सेयर गर्न चाहन्छु। तपाईँहरूले यसलाई अध्ययन गरेर चाहिँ अझ यसमा विस्तृत तपाईँले बुझ्न सक्नुहुन्छ। मलाई फेरि केही कुराहरू जानकारी भयो, केही कुराहरू थाहा भयो, मैले थाहा पाएँ भने तपाईँहरू समक्ष फेरि आउने नै छु कुराहरू सेयर गर्नलाई। अन्तिमसम्म हेरेर साथ दिनुभयो। नमस्ते, बाई बाई।